आफूले माया गर्ने मान्छे जो कोही गुमाए पनि जीवन परिवर्तन हुन्छ। त्यसमाथि आफूले जन्माएर हुर्काएको बच्चा गुमाउँदाखेरि त बुवा आमालाई अब के अर्थ छ र भन्ने हुन्छ। अब उहाँलाई के भन्ने, कसरी सम्झाउने? कतिजनाको मैले यो स्ट्रगल जीवन पुरै एउटाबाट अर्कोतिर पल्टिन्छ। जब तपाईँले आफूले जन्माएर हुर्काएको बच्चालाई गुमाउनुहुन्छ, बच्चा बालक होस्, वयस्क होस्, किशोर होस्, जुनसुकै उमेरमा पनि एकदमै गाह्रो हुन्छ। त्यो बच्चा सँगसँगै त्यो बुवामा पनि संसार छोड्नु भएको हुन्छ क्या। म त दिनदिनै काल मात्र पर्खेर बसेको छु भनेको जस्तो हुन्छ। उहाँहरूले आफूले आफूलाई कति अझ अझ धेरै बुवाआमा दुइटैलाई उति नै पीडा हुन्छ। धेरै जसो मैले देख्ने चाहिँ नि आमाहरू हुनुहुन्छ, बुवाहरू भन्दा पनि आमाहरू चाहिँ नि मैले के गल्ती गरेँ भनेर आफूले आफूलाई दोष दिने, आफूले आफूलाई सजाय दिने, आफूले आफूलाई हाँस्नको लागि अनुमति नदिने, जे गर्दा पनि पश्चाताप महसुस हुने, ए मैले यो गर्नु हुँदैन है, मैले यो गर्नु हुँदैन है भनेर हाँस्न पनि बिर्सिसकेको, आफ्नो लागि ख्याल गर्ने, आफ्नो ख्याल गर्ने त छोडिदिनु, जिउ पुरै छोडिसकेकै हुन्छ होइन। कुनै पनि हिसाबमा म बाँच्नको लागि लायक छैन है भनेर आफूलाई दिनदिनै दिनदिनै काल मात्र पर्खिरहेको भनेको जस्तो हुन्छ कि। त्यो आफ्नो जीवन फ्रिज गरेर राखिन्छ। त्यो 10, 20, 30 वर्ष गइसकेको हुन्छ, तर के गरे कसो गरे त्यो बेहोसीमै गइरहेको हुन्छ। कति मैले देखिरहेको हुन्छु, कति कुरामा सबभन्दा गाह्रो काम भनेको कसरी सम्झाउने है, कसरी सम्झाउने, यो यति धेरै ठुलो पीडा हुन्छ। आमाहरूलाई चाहिँ अथवा आमा बुवा जो अभिभावकलाई चाहिँ मैले के गरेँ, मैले गर्दा यो भएको भए त्यो एउटै कुरा चाहिँ नि हजारचोटि, दिनमा 100चोटि हजारचोटि, त्यो एकछिन पनि मोमेन्ट चाहिँ नि उनीहरू नसोचेको मोमेन्ट हुँदैन कि। उनीहरूले त्यो बच्चाहरूलाई मान्छे यत्रो वर्ष भइसक्यो, अब यो भइसक्यो त्यो भइसक्यो भनेर भन्ला नि त्यो भन्ने हुँदैन है। अनि एक्लो हुन्छन्। कस्तो हुन्छ भन्दाखेरि कसैले आफ्नो बच्चाहरू गुमाएको छ, विशेष त अझ आफूले हानि गरेको छ कुनै लागु पदार्थको अत्याधिक सेवनले अथवा केही भएर गएको छ भने त्यो बुवा आमाहरू एकदमै अरूबाट पनि अरूले पनि ए यिनीहरूको सङ्गत गर्नु हुँदैन अथवा के भन्ने के भन्ने भनेर मान्छेहरू आउनु जाने पनि कम हुन्छ। अनि उनीहरू एक्लो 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 अनि आफूलाई आइसोलेट, अर्काले के भन्छ कि अथवा हामीलाई नै दोष लगाएको छ कि भनेर अरूले पनि हामीले गर्दा हामी चाहिँ बाबाआमा फेलियर भएको, हामी असफल बाबाआमा हो कि भनेर कस्तो खालको इमोसन्ससँग चाहिँ नि जानुहुन्छ कि। अनि मैले के गर्छु, म मानसिक स्वास्थ्यकर्मी हिसाबले चाहिँ के गर्छु भन्दाखेरि उहाँहरूलाई एउटा पहिला अब यो जेमा कनेक्सन छ उहाँको आध्यात्मिकतिर छ कि स्पिरिचुअली अथवा केमा बिलिभ गर्नुहुन्छ उहाँहरूले, भगवान्सँग नजिक हुनु होइन। भगवान्ले चाहिँ नि धेरै कुरालाई चाहिँ नि हिल गर्नुहुन्छ। आध्यात्मतिर लाग्नुहोस् होइन। जुन तपाईँ धर्ममा हुनुहुन्छ अथवा जुन आध्यात्मिक विश्वास गर्नुहुन्छ है। र कसरी सम्झाउँछु भन्दा तपाईँले यति वर्ष चाहिँ खुसी, तपाईँले त एउटा बच्चा हुर्काउन पाउनुभयो, खुसी बाँड्न पाउनुभयो, कतिसम्म कस्तो जीवन दिनुभयो भनेर राम्रो राम्रो कुरामा फोकस गर्नु। र उनीहरू शारीरिक रूपमा यहाँ नभए पनि अब हाम्रो सोल भन्छ नि, हाम्रो आत्मा त कतै न कतै त छ त। उनीहरू शारीरिक रूपमा यहाँ नभए पनि उनीहरू त तपाईँकोबाट बाँचिरहेका छन्। तपाईँले आफ्नो ख्याल राख्नु, खुसी हुनु, उनीहरू यहाँ भएको पनि तपाईँलाई खुसी भएको, आफ्नो ख्याल राखेको देख्न चाहन्छन्। आफ्नो जीवन जिउनु। हामी जन्मिएपछि मर्ने भनेको त एक दिन आएकै दिनमा छ पक्का होइन, को कहिले कहिले भन्ने कुरा चाहिँ मात्रै हो र गएपछि फर्केर आउनु पाइँदैन। हामीले यहाँ बस्दाखेरि राम्रो नराम्रो दुःख लाग्दो अनुभवहरू सबै बटुल्न आएको हो र आफूलाई एउटा माया गरेर सद्भाव राखेर आफूलाई पनि माफी दिनुहोस्। आफूले तपाईँले गर्न सक्ने कुराहरू तपाईँले गर्नुभयो होइन। कति कुराहरू चाहिँ हामीले सक्दो कस्तो हुन्छ भने सोचाइ म्याजिकल थिङ क्या, मैले यो गरेको भए, यो गरेको भए, यो गरेको भए भनेर आफूले आफूलाई एकदमै पावरफुल ठानिन्छ क्या। हामी कति कुरामा हाम्रो शक्ति छैन, हामी पावरफुल छैनौँ, हामी साधारण मान्छे हौँ। त्यही भएर अहिले जे छ अगाडि त्यसमा फोकस गर्नु, आफ्नो ख्याल राख्नु, आफ्नो जीवन जिउनु। किनकि तपाईँलाई यो शोकले यसरी लिएर जान्छ, तपाईँ मान्छे आफूलाई नै बिर्सिँदै जानुहुन्छ। तपाईँलाई यसरी तानेर त्यो लग्छ कि है, तपाईँले आफूलाई सजाय दिन छोड्नुहोस्।
एउटा कुरा चाहिँ मैले हरेक बार भन्ने गरेको कुरा चाहिँ आफूलाई सजाय दिन छोड्नुहोस् है, आफ्नो जीवन जिउनुहोस् भनेर भनिरहेको हुन्छु है यो चाहिँ नि। अनि अर्को अब के केमा कसको के छ, अब कतिको कति वर्ष अब आफ्नो आध्यात्मिक हिसाबले जति वर्ष लिएर आएको छ उति वर्ष बाँच्छ, त्यसपछि हाम्रो त आत्मा त कहिले पनि मर्दैन नि त, एउटाबाट अर्कोमा जान्छ, अर्कोबाट अर्कोमा जान्छ, अर्को केही भएर बाँचेको होला, केही होला भनेर त्यसरी कति वर्ष उसको बाँकी थियो। अब हाम्रो जस्तै आयु पनि आफ्नो आयु लिएर आएको हुन्छ। यो सोच्दाखेरि चाहिँ के भने जस्तो लाग्ला होइन, तर जे कुराले तपाईँलाई सहज बनाउँछ, जे कुराले तपाईँले यो गुमाइसँग शोकसँग चाहिँ नि आफूलाई अगाडि बढाउनको लागि बिर्सिने भनेको होइन, बिर्सिँदैन, जीवन एउटै रहँदै रहँदैन के, कहिले पनि ए यत्रो वर्ष भइसक्यो किन अहिलेसम्म यही मात्र भनेर भन्ने हुँदै हुँदैन के जीवनमा। अब यो म चाहिँ भन्छु, अब त्यो चरा बिहान बिहान के गर्छु भन्छु भन्दाखेरि उहाँहरूलाई बिहान बिहान उठेर सबभन्दा गाह्रो कुरा भनेको बिहान उठेर आफ्नो जीवन चलाउनलाई नै गाह्रो भएर उठ्यो अनि त्यतिकै बस्यो भने होइन, बाहिर जानुहोस्, चराचुरुङ्गीलाई खाना दिनुहोस्, पानी दिनुहोस्, वरिपरिको प्रकृतिसँग र भगवान्लाई सम्झिनुहोस्, ध्यान गर्नुहोस्, जे कुरालाई त्यो समयमा तपाईँले आफ्नो माया गर्ने मान्छेलाई सम्झिनुहोस् होइन, आफ्नो ख्याल राख्नुहोस्, अब दौडिनुहोस्, हिँड्नुहोस् होइन, एक्सर्साइज गर्नुहोस्। त्यो पनि मैले मेरो बच्चाको लागि नै गरिरहेको छु, उसले मलाई खुसी चाहन्छ र म खुसी हुनुपर्छ भनेर जतिखेर नै हाँस्नै पर्छ भन्ने हुँदैन, हाँस्ने होइन, हाँसेर मात्र खुसी भनेको भन्दा नि मैले ठिकै गरिरहेको छु है, मैले आफूलाई माफी दिइरहेको छु, मैले आफूलाई माया गर्नुपर्छ भनेर आफूमा फोकस गर्नुहोस्। अरूकोमा फोकस गर्न सहिलो हुन्छ ताकि आफूमा फोकस गर्नु पर्दैन भनेर मैले चाहिँ त्यसरी सम्झाइरहेको हुन्छु। एकदम गाह्रो हुन्छ त्यो मोमेन्ट, त्यो स्पेस होल्ड गरेर बस्नलाई के। अनि म भन्छु मसँग केही कुरा भएको भए तुरुन्तै यो सबै दुःख हटाइदिन सक्थेँ, तर मसँग छैन, तपाईँ आफैसँग यसको उपाय छ। म मात्रै त्यो स्पेस होल्ड गरेर रिफ्लेक्ट ब्याक गरेर होइन यो कुराहरू चाहिँ सम्झाइरहेको हुन्छु कि यो एकदमै सबभन्दा गाह्रो काम भनेको यो कसैले आफ्नो बच्चा गुमाएको छ भने उनीहरूलाई कसरी आश दिने, आशै छैन भन्छन्, कुनै के को लागि बाँचिरहेको छु, काल मात्र कुरिरहेको छु। तर म आफूले जे पाए त्यही आफूलाई गर्न चाहन्न, किनकि कति धर्महरूमा अथवा आध्यात्मिक रूपमा चाहिँ नि आफूलाई मार्यो भने चाहिँ स्वर्ग गइँदैन भन्ने खालको छ नि त। त्यही भएर तर म मेरो बच्चासँग भेट्न चाहन्छु म मरेपछि, त्यही भएर आफूले आफूलाई मार्यो भने त बच्चासँग भेट्न पाइँदैन भनेर पनि उनीहरू त्यो बाँचिरहेका हुन्छ होइन। यो यसरी दिमागलाई हाइज्याक गरिदिन्छ कि एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गरेर मैले चाहिँ नि एक्लै एक्लो आइसोलेसनमा बस्नुहुन्छ कि उहाँहरू धेरै जसोहरू हुन्छ नि एक्लै एक्लै एक्लै। त्योभन्दा म तपाईँ चर्च जानुहोस्, मन्दिर जानुहोस्, कम्युनिटीमा इन्गेज हुनुहोस्, अरू मान्छेसँग त्यस्तै ग्रिफ ग्रुपहरू हुन्छ, अरू बुवा आमा जसले आफ्नो बच्चाहरू गुमाउनु भएको छ उनीहरूसँगै कुरा गर्नुहोस्। यसरी नै एकअर्कालाई सपोर्ट गरेर एज अ कम्युनिटी, एक्लै म यो कुराबाट पार पाउँछु भनेर एक्लै आफूले आफूलाई सजाय दिएर जहाँ तपाईँलाई कम्फर्टेबल हुन्छ। कति समयमा चाहिँ नि आफूले आफूलाई दोष लगाइन्छ, मैले गर्दा मैले यो नगरेको भए, त्यो नगरेको भए, त्यो नगरेको भए भनेर अझ मान्छेले पनि त्यही नै भनिरहेको हुन्छन् होइन। अरूले पनि अब ज्ञान हुँदैन, अर्को मान्छेलाई कस्तो पर्छ के पर्छ होइन, के केबाट गइरहेको हुन्छ थाहा हुँदैन। तर तपाईँहरू त्यही भएर मैले त्यही सम्झाइरहेको हुन्छ, तपाईँहरूको पनि वरिपरि त्यसरी नै कोही मान्छे गुमाउनु भएको छ, कसैले कसरी यसो आफ्नै बच्चाहरू कसैलाई गुमाउनु भएको छ भने एकदमै ठुलो पीडा हो क्या, एकदमै ठुलो पीडा हो। कृपया आफ्नो ख्याल राख्नुहोला र आफ्नो लागि, आफ्नो बच्चाको लागि पनि तपाईँहरू बाँच्नुहोला र आफ्नो जे कुराले तपाईँलाई भगवान्सँग नजिक लिएर आउँछ, जे कुराले तपाईँलाई होइन यस्तै रहेछ, म पनि आफ्नो भोग भोग्न आएको, राम्रो नराम्रो यसरी भोग्दै जाने हो भनेर हुन्छ नि, त्यही गर्दा नै गऱ्यो भने चाहिँ अलिकति सहज हुन्छ कि। आफूलाई दोष लाउनु चाहिँ छोडिदिनुहोस् है। पहिलो स्टेप भनेको चाहिँ आफूलाई दोष लाउनु छोड्नु एकदमै एकदमै कठिन हुन्छ कि यो। म त हरेकचोटि मलाई कस्तो मुटु नै गरुङ्गो भएर यति गाह्रो हुन्छ कि यो सिचुएसनमा, यो इभेन्टमा के भन्ने के नभन्ने भनेको जस्तो हुन्छ कि। कतिजनाले सोध्नुहुन्छ यस्तो बेलामा के भन्ने के नभन्ने, के भन्नु पर्दैन, म यहाँ छु है सुन्नको लागि। नभन्ने कुरा चाहिँ नि ए अहिलेसम्म यत्रो वर्ष भइसक्यो, अथवा ऊ आफैले यस्तो गर्यो, उसको यति लेखा रहेछ अथवा यो रहेछ भनेर भन्नुभयो भने म यहीँ छु है, हो गाह्रो हुन्छ। अब चाहिँ के उनीहरूलाई आफ्नो ख्याल ल हिँड्न जाउँ, ल म फोन कल गर्नु है, म आइहाल्छु केही पऱ्यो भने भन्ने, उनीहरूलाई इन्गेज गराउने, बिजी राख्ने, यो कुराहरू चाहिँ कोही रोइरहेको छ भने नरो नरो कति रोको भनेर होइन, सक्नुहुन्छ भने रुनुहोस्, तपाईँ पनि सक्नुहुन्छ भने है, छैन भने पनि त्यहीँ बस्नुहोस्, हग गर्नुहोस्, भेट्न जानुहोस्। साँच्चै नै गाह्रो हुन्छ। अनि यो कुरामा चाहिँ यो बेलामा अर्को एकदम भनरेबल भइन्छ कि, अनि मान्छेले फाइदा उठाउन सक्ने पनि हुन्छ होइन, इमोसनली यति धर्ममा यति दान दे, अनि यति दान दे, अनि यति दे भनेर मान्छेलाई छ नि पैसाको हुन त त्यसरी लोभ यताउता कति नहोला, तर मान्छेहरूले यो कुराबाट पनि मेजर डिसिसन नगर्नुहोस्। पहिलो 1 वर्ष 2 वर्ष होइन, आफू त्यो रिकभर नभइन्जेलसम्म कतिजनाले मेरो छोराको नाममा यो बनाउँछु, यो ओभर प्रमिस गर्ने, अरू मान्छेले चाहिँ नि ए यही बेलामा चाहिँ नि भनेर मान्छेको नियत सबैको राम्रो हुन्छ हुँदैन, तपाईँ भनरेबल केही पनि छैन भने कुर्नुहोस्, 1 वर्ष 2 वर्ष कुरेर आफ्नो बच्चालाई के कुरा मन पर्थ्यो, के कुरा गर्न पाए हुन्थ्यो भनेको जस्तो हुन्थ्यो, त्यस्तो कुराहरूमा पछि अनि तपाईँले आफैले कन्सियसली डिसिसन गर्नुहोस्। अनि अर्को एउटा अब यो स्टेज अफ ग्रिफ भन्ने हुन्छ नि, यो 5-6वटा स्टेज छ कि, एउटा चाहिँ पहिला होइन होला भनेर मानिँदैन, अनि त्यसपछि गएर रिसाइन्छ, अनि हे भगवान् फिर्ता आइदिएदेखि यो गर्थेँ त्यो गर्थेँ भनिन्छ होइन, अनि एक्सेप्ट गरिन्छ ए हो रहेछ भन्ने हुन्छ, अनि निराश भइन्छ, दुखी भइन्छ, डिप्रेस भइन्छ। अनि अर्को चाहिँ नि 6 स्टेज भन्ने छ कि अहिले छैटौँमा चाहिँ नि यसको अर्थ के हो त होइन, अब मैले के गर्न सक्छु त, उसको जीवनको अर्थ मैले कसरी यसलाई अझ अर्थपूर्ण बनाउन सक्छु भनेर। अब कसै कोही चाहिँ नि अब मद्यपान अथवा लागु पदार्थ अथवा दुर्घटना केही भएर गएको छ भने त्यसको अवेरनेसको जनचेतना, अर्को मान्छे यस्तो अर्को बुवामा यस्तो अनुभवबाट नजाओस् होइन। अब कसै कतिजनाको चाहिँ मैले देखिरहेको हुन्छु, रक्सी खाएको मान्छेले गाडी चलाएर उसको बच्चाहरू मरेको होइन, हुन्छ नि, कति भइरहेको हुन्छ कि। अनि अब के गर्न सक्छौ त, तिमीले उसको जीवनलाई अर्थपूर्ण कसरी बनाउन सक्छौ त भनेर मिनिङ क्या, अनि प्यासन। त्यसरी नै अरू मान्छेलाई एउटा सबभन्दा धेरै हिलिङमा हेल्प गर्ने भनेको चाहिँ अर्को मान्छेलाई सहयोग गर्ने, अरू आफू जस्तै अथवा त्यस्तो कुरा हुन नदिनको लागि अरूलाई सहयोग गर्नको लागि के गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ मैले फोकस गर्नु भन्छु हुन्छ नि। तपाईँलाई जेले उसको प्यासनले कोही बच्चालाई चाहिँ कोही बच्चाको भोको नजाओस्, उपचार नपाइकन कोही नजाओस् होइन, त्यो कति कुराहरू हुन्छ क्या। यस्तो कुराहरूमा चाहिँ एउटा आइडेन्टिफाई गरेर मैले गरेर के हुन्छ कसो हुन्छ भन्दा पनि त्यसले तपाईँलाई छुट्टै एनर्जी दिन्छ। उसका तपाईँको बच्चाहरूको पनि कति इच्छा चाहना थियो नि, उसले के गर्न चाहन्थ्यो। एउटा ठुलो नेपालमा निक साइमन भन्ने छ नि, त्यसमा पनि नेपालमा आएर भिजिट गरेर विदेश गएको बेलामा सानो यङ उमेरमै एकजना धनी मान्छेको छोरा बित्नुभयो, अनि छोराले चाहिँ नेपालमा यो गर्ने भनेर नेपालको एउटा इन्स्टिट्युट पनि छ नि। त्यसरी नै मान्छेले त्यत्रो धनी धनी मान्छेले आफ्नो हिसाबबाट गर्छन् होइन, त्यस्तै नै गर्नुपर्छ भनेको पनि होइन। तर तपाईँको बच्चाले के गर्न चाहन्थ्यो, उसले घुम्न जान चाहन्थ्यो, उसले स्कुलमा पढाउन चाहन्थ्यो, कसैलाई राम्रो होस् भन्ने चाहन्थ्यो भने त्यस्तै खालको एउटा कुनै प्यासनहरू अथवा कुनै हबिजहरू कसैलाई हेल्प गर्ने, गिभिङ ब्याक होइन। अब मानव भएर जन्मेपछि त्यसको अर्थ पनि त भनेर त्यतातिर पनि हेर्न सक्नुहुन्छ भनेर मैले त्यो सुझाव दिन्छु कि केही न कुरा मोटिभेट गर्ने, किनकि यो तपाईँ त्यो स्टेजबाट छ नि केही कुरामा लाग्नु भयो भने तपाईँलाई केही कुराले पनि डराउनुहुन्न, तपाईँले यति धेरै एचिभ गर्न सक्नुहुन्छ, कति कुराहरू इम्प्याक्टफुल गर्न सक्नुहुन्छ कि तपाईँ त्यो एक्सपिरियन्सबाट जानुभएको छ, तपाईँले हेल्प गर्न सक्नुहुन्छ कि अरूलाई। कति गाह्रो छ हरेक मोमेन्टमा, घरमा मिठो खाना पाके, राम्रो कतै घुम्न गए अथवा केही कपडा आएको छ भने हरेक कुरामा तपाईँको बच्चालाई सम्झिनुहुन्छ तपाईँले, हरेक कुरामा ऊ यहाँ भए भए, ऊ यहाँ भए भए, ऊ भए भए, उसको भए भए, अब साथीभाइको छोराछोरी भए मेरो पनि भए भए यस्तो हुन्थ्यो। त्यसले हरेक एउटा सेकेन्ड उसलाई नसम्झिकन जाँदैन क्या बच्चा गुमाएकोहरू बुवा आमालाई है। यति गाह्रो छ नि त, यति लगानी, यति मेहनत छ बच्चा हुर्काउन, त्यो खुसी, अब त्यो सबै कुरा एकैचोटि जाँदाखेरि त कसैलाई पनि नपरोस् त्यस्तो कुरा, कसैलाई पनि नपरोस्, आफ्नो बच्चा कसैले गुमाउनु नपरोस्, एकदमै साँच्चै गाह्रो नै हुन्छ। तपाईँले हामीले एकअर्काको ख्याल राख्नुपर्छ कि, हामीले एकअर्काको ख्याल राख्नुपर्छ, त्यही नै हो।